ल हेर्नु साथीहरू, आज यति एयरलाइन्सको प्लेन क्र्यास भएको छ। त्यो हेर्न जानको लागि मानिसहरूको यस्तो भिड भइसकेको छ, बाटो जाम भइसकेको छ। ढुङ्गे साउभन्दा पनि यता धेरै चाप बढिसकेको छ। हेर्दै जाउँ अब यहाँ के कस्तो अवस्था छ, हामी त्यता जाँदैछौँ। ढुङ्गे साउतिर जाने तिन कुने चोक अहिले पुरा गाडीहरू, मान्छेको भिड यत्रतत्र भइसकेको छ। रेस्क्युको लागि जानको लागि समेत बाटो बन्द भइसकेको छ। अब कसरी रेस्क्यु हेर्दै जाउँ। ढुङ्गे साउको मेला हेर्नुभन्दा यहाँ यतापट्टि मान्छेहरू सबै यता आएका छन्। भिड चक्ली भएको छ। अहिले चाहिँ हामी यो सीतारामको पुलमा आइसकेका छौँ। यसैको नजिकै यता सेतीको खोजमा खसेको भन्ने छ। हेरौँ सीतारामको प्लटिङमा यस्तो ढुङ्गे साउको मेलामा भन्दा बढी मानिसहरू जम्मा भएको छ। देखिएन, देख्नुभयो हजुर। यहाँ साप यस्तो भिड छ, यहाँबाट निकाल्ने। यो यति एयरलाइन्सको जहाज काठमाडौँबाट पोखरा आएको रहेछ। त्यसमा 65जना यात्रुहरू सवार हुनुभएको रहेछ। उहाँहरू सबै नै मृत भइसक्नु भएको। अब शव निकाल्ने कार्य जारी हुँदैछ। सीतारामको प्लटिङको स्थानमा कोलाहलमय वातावरण छ। साइरनहरू बजिरहेका छन्, सिट्टीहरू बजिरहेका छन्, मान्छेहरू दौडधुप गरिरहेका छन्। अब शव निकाल्ने कार्य सुरु हुन लागेको छ। यहाँबाट अब यो ठुलो दमकल आएको छ प्लेनको आगो निभाउनको लागि। यहाँ सिभिल एभिएसन पोखरा नेपाल दमकल आइरहेको छ।
यहाँ दमकलको लागि टर्निङ नपुगेर यहाँ राखिएका पार्किङ गरेर राखिएका गाडीहरू मान्छेले कसैले धकेलेका छन् भने गाडी पनि हातैले धकेलेर मान्छेहरूले गइरहेका।
अर्को दुर्घटना फेरि खिर्राको त्यो एकदम पल्टियो।
हिजो
बच्चा खानाहरू तिनजना बच्चा अनि के भन्दैछ त्यो लाइभ दिइराखेको छ।
ल कहाँ कहाँबाट हेरे।
त्यत्रो हेर्नु त्यो।